मानसिक रूपमा अस्वस्थ छ भनेर मान्छेलाई चिन्नलाई कुनै बेसिक लक्षणहरू?
जति पनि व्यक्तिले चाहिँ आत्महत्याको कारणले मृत्यु भयो भन्दैछौँ, यदि उहाँहरूको चाहिँ हामीले फ्यामिली हिस्ट्री हेर्ने हो भने, भनेको व्यक्तिको हिस्ट्री हेर्ने हो भने पछिल्ला केही समयदेखि ऊ सुति पनि रहेको थिएन भनेर पक्का भन्नुहुन्छ होला। प्रत्येक व्यक्तिले चाहिँ पर्याप्त सुत्नुपर्छ। अब त्यो पर्याप्त भनेको कति हो?
आफ्नो जीवनलाई नै समाप्त गर्ने निर्णयमा पुग्छ।
किनकि मेन्टल इलनेसको फाउन्डेसन नै के हो त भन्दाखेरि त्यो फाउन्डेसन बिग्रियो भने घर बलियो हुनुको लागि फाउन्डेसन बलियो हुनु पर्यो नि त। त्यस्तै तरिकाले चाहिँ मानसिक स्वास्थ्यको फाउन्डेसन नै के हो त भन्दा स्लिप हो। अब पर्याप्त सुत्नु पर्यो पहिलो कुरा, अब दोस्रो ब्यालेन्स डाइट लिनु पर्यो, अनि यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित जोडिनु पर्यो, अनि त्यसै गरेर चाहिँ आफ्नो दैनिक रुटिन प्रोपर तरिकाले मेन्टेन गर्नु पर्यो। अनि त्यो गरिसकेपछि यी सम्पूर्ण कुराहरूलाई र पर्याप्त हाँस्नु पर्यो। पर्याप्त हाँस्नु भनेको कति हो त भन्दाखेरि प्रत्येक दिन।
नमस्कार। बाहिरबाट हाँसिरहेको देखिने मानिस भित्रभित्रै टुक्रिएको हुन सक्छ। यो कुरा हामीले कसरी थाहा पाउने? नेपालमा दैनिक औसत 18देखि 19 जनाले मानसिक सङ्कटको सामना गर्दै आफ्नो जीवन गुमाइरहेका छन्। यो तथ्याङ्क मात्र होइन, यो तपाईँ हाम्रो छिमेकीको सबैको कथा हो। कसैले सन्तान गुमाएको होला, कसैले आमा गुमाएको होला, कसैले श्रीमान श्रीमती मिल्ने साथी, यो सबैको कथा हो। के हामीले समयमै ध्यान दिएको भए उनीहरूलाई बचाउन सकिन्थ्यो त? बालबालिकादेखि वृद्ध वृद्धासम्म मानसिक समस्या भोगिरहेका छन्। आज हामी यी सबै कुराको वास्तविक कारण थाहा पाउनेछौँ। आज हामी सबै विषयमा नलुकाइकन सिधा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ मनोविद डाक्टर नरेन्द्र ठगुन्ना। यदि तपाईँ वा तपाईँको कोही नजिकको व्यक्ति तनावमा हुनुहुन्छ भने स्क्रिनमा देखिएको नेपाल सरकारको निशुल्क हेल्पलाइन नम्बर 1166 अर्थात् 1166मा 24 घण्टा फोन गर्न सक्नुहुन्छ। यसले कसैको अमूल्य जीवन बचाउन सकिन्छ र भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
हजुर, कति वर्ष जति भयो यो क्षेत्रमा लागेको?
मैले खास गरी साइकोलोजी सुरु गरेको 1998मा। मैले प्लस टूमा साइकोलोजी सुरु गरेर पढेको थिएँ र त्यो बेलादेखि अब मैले +2, ब्याचलर, मास्टर्स, पिएचडी मैले सबै यसैमा गरेर करिब करिब पछिल्ला 20-22 वर्षदेखि म एक्टिभली कम्युनिटी लेभलमै र एकाडेमिया, कम्युनिटी र रिसर्चको लेभलमा चाहिँ मानसिक स्वास्थ्य अन्तर्गत आत्महत्या रोकथामसँग सम्बन्धित इस्युमा चाहिँ काम गरिराखेको छु।
जस्तै कुनै एउटा व्यक्ति किन र के हुँदा चाहिँ आफ्नो जीवनलाई नै समाप्त गर्ने निर्णयमा पुग्छ?
अब यो ठ्याक्कै व्यक्तिले के कुराले गर्दाखेरि आफ्नो जीवन आफै समाप्त गर्ने निर्णय पुग्छ भन्ने कुराको कारण चाहिँ विभिन्न त्यो, किनकि एउटै कारणले गर्दा हुन्छ भन्ने त भन्न गाह्रो छ, किनकि मल्टिपल फ्याक्टरहरूको चाहिँ रोल हुनसक्छ भन्ने भन्छ। तर पनि अहिलेसम्म गरिएका अध्ययनहरूलाई चाहिँ यदि हामीले आधार मान्ने हो भने त्यो अध्ययनहरूले के देखाएको छ त भन्दाखेरि धेरैजसो व्यक्तिहरूमा मानसिक स्वास्थ्यको जोखिमको कारणले गर्दाखेरि आत्महत्याको जोखिम बढ्न सक्छ भन्छ। कसैमा अब तपाईँको जसरी अहिलेको तथ्याङ्क, जसरी प्रत्येक वर्ष जुन WHO र इन्टरनेसनल एसोसिएसन फर सुसाइड प्रिभेन्सनको जुन डेटाबेस छ, त्यसले के सजेस्ट गरेको छ भने करिब करिब 7,03,000 व्यक्तिको मृत्यु प्रति वर्ष भइरहेछ भन्ने जुन तथ्याङ्क छ।
नेपालमा?
त्यो संसारभरि।
ए, संसार।
त्यो संसारभरिको जुन त्यो तथ्याङ्क छ, त्यो तथ्याङ्कलाई आधार मान्ने हो भने ती मध्येको 77% जति आत्महत्या चाहिँ लो र मिडल इन्कम कन्ट्री भएका देशहरूमा भइरहेछ भन्ने तथ्याङ्कले देखाउँछ। त्यसलाई आधार मान्दाखेरि हामी के भन्न सक्छौँ भने गरिबी, अशिक्षा, अब बेरोजगारी, ती सम्पूर्ण कुराहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ।
बेरोजगारी।
तर एउटा मात्रै भन्दा पनि अब मल्टिपल फ्याक्टरले चाहिँ रोल प्ले गर्छ यसमा। आत्महत्या या त्यो आफ्नो जीवन आफै समाप्त गर्ने क्रियाकलापमा व्यक्ति जो इन्भल्भ हुन्छ। तर धेरैजसो व्यक्तिहरूमा चाहिँ करिब करिब 90% जति व्यक्तिहरूमा आत्महत्या गर्नुभन्दा पहिलेको जुन त्यो एक महिनाको जुन पिरियड हुन्छ, त्यो पिरियडमा चाहिँ उनीहरूले मानसिक स्वास्थ्य प्रोफेसनलहरूसित चाहिँ कन्सल्ट गरेको भन्ने तथ्याङ्कले जुन देखाउँछ, त्यसको बेसमा हामी के भन्न सक्छौँ भने एउटा मानसिक स्वास्थ्यको जोखिम चाहिँ एउटा महत्त्वपूर्ण कारकको रूपमा चाहिँ रहेको हुन चाहिँ सक्छ।
शारीरिक रूपमा मान्छे अस्वस्थ हुँदाखेरि, जस्तै ज्वरो आयो भने एकाएक बडीको टेम्परेचर बढ्छ, तर मानसिक रूपमा अस्वस्थ छ भनेर मान्छेलाई चिन्नलाई कुनै बेसिक लक्षणहरू के के हुन सक्छन्?
अब मानसिक रूपमा कुनै व्यक्ति अस्वस्थ छ या मानसिक रूपमा चाहिँ जोखिममा छ भन्ने भयो भने चाहिँ उसको दुई तिनवटा कुरा, एउटा चाहिँ उसको दैनिकीमा चाहिँ चेन्ज आउन थाल्छ।
हजुर।
अनि एउटा चाहिँ उसको निन्द्राको प्याटर्नमा चाहिँ समस्या देखिन थाल्छ। भनेको कहिलेकाहीँ कुनै व्यक्ति चाहिँ धेरै बढी सुत्ने हुनसक्छ भने कुनै व्यक्ति चाहिँ कम सुत्ने हुन्छ। अनि त्यसै गरेर चाहिँ खाना खाने प्याटर्नमा पनि कसैले चाहिँ धेरै खाना खाने हुनसक्छ, कसैले चाहिँ खाँदै नखाने पनि हुनसक्छ। भने हिजोसम्म जुन कुरा क्रियाकलापमा चाहिँ ऊ इन्जोय गर्थ्यो, रमाइलो गर्थ्यो, त्यो क्रियाकलापहरू बिस्तारै चाहिँ के गर्न थाल्छ त भन्दाखेरि उसले त्यो क्रियाकलापहरूबाट आफूलाई चाहिँ आइसोलेट गर्न थाल्छ, एक्लो राख्न थाल्छ। अनि साथीभाइ, इष्टमित्र, रिलेटिभहरू या त्यस्ता क्रियाकलापहरूमा चाहिँ उसले बिस्तारै चाहिँ आफूलाई चाहिँ टाढा राख्न थाल्छ। र हिजोसम्म जुन चाहिँ कामको जुन त्यो उसको काम गर्ने क्यापासिटी जुन थियो, त्यो क्यापासिटीमा चाहिँ अचानक चाहिँ ह्रास आउँछ। भनेको मानौँ पहिले उसले चाहिँ 1 घन्टा 1.5 घन्टामा गर्ने कुनै काम छ भने पछि चाहिँ एक दिन लगाइदिने, 2 दिन लगाइदिने टाइपको चाहिँ त्यस्ता कुराहरू हुन्छ। जीवनप्रति चाहिँ नैराश्यता झल्किने खालका बिहेभियरहरू देखाउन सक्छ भने आशावादी कम हुने टाइपको चाहिँ जोखिमहरू या ती लक्षणहरू चाहिँ हामीले सजिलै तरिकाले चाहिँ अवलोकन गर्न सक्ने गरी चाहिँ देख्न सक्छौँ। अब त्यसको लक्षणहरूलाई चाहिँ हामी मन, शरीर, व्यवहारसँग सम्बन्धित लक्षणको रूपमा पनि व्याख्या त गर्न सक्छौँ। तर अहिले लेमेनले बुझ्दाखेरि चाहिँ यतिको कुराहरूमा ध्यान दियो भने कुनै व्यक्तिमा चाहिँ जोखिम भइरहेछ कि छैन भन्ने कुराको बारेमा सजिलै तरिकाले हामी अनुमान चाहिँ गर्न सक्छौँ।
जस्तै यहाँले त भन्नुभयो नैराश्यता या ऊ अलिकति इन्ट्रोभर्ट हुने, तर कतिपय व्यक्तिहरू सुन्छौँ नि, हिजो आजसम्म एकदम पब्लिक प्लेटफर्म फेस गरिरहेको, तर एकाएक गएर सुसाइड गरिदिने भनेको बाहिर एकदमै हँसिलो र बाहिरबाट देख्दाखेरि एकदमै हुन्छ नि चमक धमकमा भन्छौँ नि हामी, त्यस्तो लाइफ बाँचिरहेको, तर एकाएक एकैचोटि चाहिँ गएर आफूलाई सकाइहाल्ने।
अब त्यसमा मैले अघि नै भने विभिन्न कुराले चाहिँ फ्याक्टरले महत्त्वपूर्ण रोल प्ले गरिरहेको हुन्छ।
हजुर।
तर कहिलेकाहीँ के हुन्छ भने जसरी अब धेरैजसो व्यक्तिहरूमा जसले चाहिँ आत्महत्याको जोखिम हुने गर्दछ, ती व्यक्तिहरूमा चाहिँ मानसिक स्वास्थ्य अन्तर्गत चाहिँ के भन्छ त भन्दा मानसिक स्वास्थ्यको समस्या हुन्छ। त्यसमा पनि डिप्रेसनको जोखिम बढी हुन्छ। 70% जति चाहिँ कुनै डिप्रेसनको कारणले गर्दाखेरि आत्महत्याको जोखिम हुने गर्दछ भन्ने तरिकाले जुन भनिन्छ, त्यसलाई आधार मान्ने हो भने कहिलेकाहीँ जब कुनै व्यक्तिले चाहिँ त्यो, किनकि अब दैनिकी चलाउनको लागि कहिलेकाहीँ चाहिँ अब उसको बाध्यता हुनसक्छ या उसको चाहिँ जुन त्यो बिहेभियरहरू हुन्छ त्यो अनुसारले गरेको हुन्छ। तर कहिले अचानक कहिलेकाहीँ अब केही व्यक्तिहरूमा चाहिँ त्यो इम्पल्सिभ थटको कारणले गर्दाखेरि पनि आत्महत्याको जोखिम हुनसक्छ भन्छ। इम्पल्सिभ थट भनेको जस्तै कहिलेकाहीँ चाहिँ जसरी अब अचानक एग्रेसनको लेभल, खास गरेर चाहिँ यो एडोलसेन्स एजका बालबालिकाहरू प्लस त्यसपछि चाहिँ जुन त्यो अलि युवा अवस्थाका व्यक्तिहरूमा चाहिँ त्यस्तो कुराले चाहिँ इन्फ्लुएन्स गर्न सक्छ भने अध्ययनले के पनि देखाएको छ भने हाम्रो जस्तो साउथ एसियन सोसाइटीमा या एसियन सोसाइटीहरूमा चाहिँ इम्पल्सिभ थटको कारणले गर्दाखेरि आत्महत्याको जोखिम चाहिँ अरू रेस्ट अफ the area भन्दा चाहिँ हाम्रोमा अलि बढी छ भन्ने देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब ठ्याक्कै किनकि आत्महत्याको कुनै पनि व्यक्तिले जब त्यो बिहेभियरहरू देखाउँछ या आत्महत्याको लागि त्यो डिसिजन जब गर्छ नि, उसले आजको भोलि नै अचानक गरे हुँदैन क्या। त्यो बिहेभियर किनकि प्री प्लान हुन्छ। जसरी धेरै अध्ययनले के देखाएको छ भने यदि कुनै व्यक्तिले आत्महत्या गर्दैछ भने त्यो आत्महत्या अल अफ सडन हुँदैन। नर्मली चाहिँ 90% जति व्यक्तिहरूले चाहिँ प्री प्लान गरेर आत्महत्या गर्छ भन्छ। हो, 8-10% जति व्यक्तिहरू चाहिँ के गर्छ त भन्दाखेरि अल अफ सडन हुन्छ। त्यसमा चाहिँ अब विभिन्न फ्याक्टरले रोल प्ले गर्न सक्छ। अचानक जबबाट निकालिदिनु, अनि त्यसपछि चाहिँ अचानक कहिले कहिले चाहिँ सोचेको जस्तो नभइदिनु, या कहिले कहिले चाहिँ अब सोसल प्रेस्टिज राम्रो भएको व्यक्ति, लाइमलाइटमा भएको व्यक्तिहरूको चाहिँ प्रेस्टिजमा चाहिँ अचानक अप्ठ्यारो आउने खालका चाहिँ कुनै इन्सिडेन्टहरू भइदिनु, त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ उनीहरूले त्यस्ता डिसिजनहरू इम्पल्सिभ डिसिजन पनि हुन नसक्ने चाहिँ होइन। तर धेरैजसो अध्ययनले के देखाउँछ भने प्री प्लान हुने भएको कारणले गर्दाखेरि हामीले अब यही कारणले गर्दाखेरि गरेको होला भन्न चाहिँ सकिने अवस्था चाहिँ हुँदैन। हजुर।
यदि कसैले म बाँच्नै चाहन्न भनेर हाम्रो वरिपरि कहिलेकाहीँ हुन्छ नि त, हाम्रो साथीभाइ सर्कल कसैले यदि भन्नुभयो भने त्यस्तो अवस्थामा हामीले चाहिँ के जवाब दिने उहाँहरूलाई?
अब राम्रो कुरा राख्नुभयो। खास गरेर सुसाइड is 100% preventable भन्छ। मैले भनेको होइन, यो विज्ञहरूले चाहिँ अध्ययनले देखाएको हो। र त्यही भएर चाहिँ संसारभरि सुसाइड प्रिभेन्सनमा काम गर्ने सङ्घ संस्था र व्यक्तिहरू मिलेर चाहिँ जेरो सुसाइड इनिसिएटिभ भनेर चाहिँ संसारभरि चलाइराख्नु भएको छ। र त्यो जेरो सुसाइड इनिसिएटिभको चाहिँ क्याम्पेनरको रूपमा चाहिँ म नेपालमा पनि हामीले पछिल्लो 8-10 वर्षदेखि चाहिँ हामीले पनि आफ्नो तर्फबाट चाहिँ प्रयास गरिरहेको छौँ। तर त्यसको मार्केटिङ या हामीले त्यसमा चाहिँ काहीँ लाइमलाइटमा आउने गरी चाहिँ हामीले त्यसमा कुनै बोलेको त छैनौँ, तर पनि चाहिँ हामीले त्यो कन्ट्रिब्युसन गरिराखेका छौँ। Suicide prevention facilitation training, lifeline saving life भन्ने क्याम्पेन अन्तर्गत हामीले यो कामहरू गरिराखेका छौँ। र त्यस्ता व्यक्तिहरू जो चाहिँ के भन्छ त भन्दाखेरि जुन हामीले त्यो सुसाइडको जोखिममा भएका व्यक्तिलाई चाहिँ कसरी थाहा पाउने या हामीले के भन्ने सन्दर्भमा भन्दाखेरि, किनकि उहाँहरूले पनि आफ्नो जीवन समाप्त गर्न चाहेको हुँदैन क्या टेक्निकली। उनीहरू चाहिँ जुन त्यो पीडा छ नि, यो पीडाको चाहिँ अन्त छैन जस्तो लाग्छ क्या। जुन यो अप्ठ्यारो छ, जुन गाह्रो परेको छ, त्यो गाह्रो बाहिर आउने चाहिँ कुनै पनि मसित चाहिँ साधन भनेको विकल्प छैन जस्तो लाग्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले सजिलै तरिकाले के गर्न सक्छौँ भने, तिमीलाई के कुराले चाहिँ गाह्रो भएको छ भनेर चाहिँ सोध्नुको लागि एभाइलेबल भइदिने। जस्तै त्यसमा केही म तपाईँलाई इनिसिएटिभहरूको कुरा गर्छु। जस्तै के भन्छ, हाम्रो अस्ट्रेलियामा एउटा 22 वर्षको किशोरीले, एउटा 22 वर्षको युवा अवस्थाको चाहिँ केटीले चाहिँ यो "Are you okay" भन्ने क्याम्पेन चलाउनु भयो क्या। तपाईँ ठिक हुनुहुन्छ भनेर जसै हुन्छ नि, त्यति मात्रै गर्दाखेरि चाहिँ त्यसलाई मलाई 2-4 वर्ष पहिले अमेरिकन साइकोलोजिकल एसोसिएसनले बेस्ट इनिसिएटिभ भनेर चाहिँ अवार्ड गरेको थियो कि, यङ्गर अवार्ड भनेको best initiative for suicide prevention भनेर चाहिँ उसले अवार्ड पाएको थियो। भनेको चाहिँ तिमीलाई बाँच्न मन छ, are you okay, तिमी कस्तो छौ मात्रै सोधिदिँदाखेरि पनि आत्महत्या गर्ने ठिक छौ भन्ने तरिकाले सोद्धा पनि ठिक हुने रहेछ भने। त्यसै गरेर चाहिँ there is hope, होइन, कनेक्ट, कम्युनिकेट, केयर जस्ता चाहिँ कन्सेप्टहरूले चाहिँ काम गर्छ। त्यही भएर चाहिँ हामीले के गर्ने या लेमेनले, सामान्य मान्छेले चाहिँ के गर्ने त भन्ने सन्दर्भमा कुनै व्यक्तिलाई चाहिँ त्यस्ता लक्षणहरू भएको मान्छे हामीले देख्यौँ भने के कुराले गर्दाखेरि तपाईँलाई चाहिँ आफ्नो जीवन आफै समाप्त गरौँ जस्तो विचार आइरहेछ, त्यसको बारेमा केही भनिदिनुहुन्छ भनेर सोध्यौँ भने, तिमीलाई केही कुरा सुनाउन मन लागेको छ भने म तिम्रो लागि उपलब्ध छु है मात्रै भन्यौँ भने पनि हामी 60 टु 70% जति आत्महत्याको जोखिमलाई चाहिँ त्यति बेलाको लागि चाहिँ पोस्टपोन गर्न सक्छौँ या त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि सहयोग गर्न सक्ने अवस्थामा चाहिँ हामी हुन्छौँ। त्यही भएर हामी उसको लागि उपलब्ध भइदिनु पर्यो। तिमी एक्लो छैनौ, तिम्रो कुरा सुनिदिनुको लागि हामी उपलब्ध छौँ भन्ने मात्रै मेसेजहरू कन्भे गऱ्यौँ र कनेक्ट, कम्युनिकेट, केयर, यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित कुराकानी गर्नको लागि वातावरण दिने, उसका कुरा सुनिदिने र उसलाई चाहिँ प्रोपर केयर गर्नको लागि वातावरण हामीले दिन सक्यौँ भने हामी सजिलै तरिकाले कुनै पनि व्यक्तिको चाहिँ जीवन बचाउन सक्छौँ।
जीवन बचाउन। अब हाम्रो जस्तो नेपाल जस्तो देशमा एउटा सोसल प्रेस्टिज एकदम ठुलो, स्टिग्मा भन्ने कि अब त्यसलाई अपर्च्युनिटी के भन्ने, होइन, त्यसले धेरै रोल खेल्छ। अब जस्तै धेरैलाई थाहा पनि भइरहेको हुन्छ कि म मानसिक रूपमा स्वस्थ छैन, होइन, म विक्षिप्त छु, म खुसी छैन, तर उहाँहरूले चाहिँ साइकोलोजिस्टलाई भेट्ने या आफ्नो मेन्टल इलनेसको चाहिँ उपचार खोज्ने त्यो चाहिँ कोसिसै गर्नुहुन्न के, र कसैलाई सेयर पनि गर्न चाहनुहुन्न, कतै मेरो इज्जत पो गइहाल्छ कि, होइन, कसैले मलाई चाहिँ यस्तो हे यस्तो कुरा पनि चिन्ता लिन्छौ, होइन, या मलाई कसैले पागलै पो भन्छ कि, होइन। अब जस्तै यहाँले भने जस्तै कि कसैको लागि एउटा सानो पीडा एकदम ठुलो लाग्छ कि यो मेरो पीडा भनेको संसारमै सबभन्दा ठुलो हो भन्ने पनि फिल हुन्छ। अब त्यो व्यक्तिहरू जसलाई चाहिँ थाहा छ तर पनि उहाँहरूले उपचार खोज्नु भएको छैन भने उहाँहरूलाई चाहिँ एज अ साइकोलोजिस्ट यहाँले कसरी कन्भिन्स गर्नुहुन्छ?
अब दुईवटा कुरा हो, उहाँहरूले त्यस्तो किन गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ क्या। खास गरेर किन गर्यो भन्ने सन्दर्भको आन्सर चाहिँ के हो त भन्दाखेरि हाम्रो समाजमा, हाम्रो परिवेशमा र हाम्रो राज्य संयन्त्रमा मानसिक समस्याको जोखिम भएका व्यक्तिहरूलाई हेर्ने जुन दृष्टिकोण छ, उहाँहरूप्रतिको लाञ्छना र विभेदको कारणले गर्दा त्यस्तो भएको हो। हजुर। त्यो भएको कारणले गर्दाखेरि पहिलो कुरा त अब त्यस्ता व्यक्तिलाई के भन्ने भन्ने कुरा त सिम्पल हामीले उहाँहरूलाई के रेस्पोन्स गर्ने हो त भन्दाखेरि जसरी टाउको दुखेपछि या शरीरमा कुनै समस्या भयो भने हामी डक्टरकोमा चाहिँ इमिडिएट जान्छौँ नि त। जस्तै मानौँ मुटु दुख्न थाल्यो भने हार्ट एट्याक पो हुने हो कि भनेर चाहिँ हामी इमिडिएट कहाँ जान्छौँ त भन्दाखेरि डक्टरकोमा खोज्न जान्छौँ नि त। हजुर। तर मन दुख्यो भने हामी के गर्छौँ? कसैलाई नभनिकन दबाउने प्रयास गर्छौँ। जसरी शरीर दुख्छ, त्यस्तै तरिकाले मन पनि दुख्न सक्छ। जसरी शरीर दुखेर ठिक हुन सक्छ, त्यस्तै तरिकाले मन पनि दुखेर चाहिँ ठिक हुन सक्छ भन्ने कुराको बारेमा चाहिँ एस्योर गराउनु पर्यो त्यो पर्टिकुलर व्यक्तिलाई। र अब त्यो ऊ व्यक्ति किन कन्भिन्स भइरहेको छैन भन्ने कुराको बारेमा चाहिँ मानसिक स्वास्थ्यप्रतिको लाञ्छना र विभेदको कारणले हो, कम मूल्य नभएको हो। त्यही भएर चाहिँ अब त्यो व्यक्तिलाई मात्रै सम्झाएर भएन, उसको पेरिफेरीलाई, उसको परिवारका सदस्यलाई, उसको चाहिँ उसको सङ्गतमा, सङ्गत, साथीभाइ, परिवार, समाजमा चाहिँ हामीले मेन्टल हेल्थ लिटरेसीको चाहिँ क्याम्पेन चलाउनु पर्यो क्या।
मानसिक स्वास्थ्य साक्षरताको अभियान चलाउनु पर्यो। र रिसर्चले के सजेस्ट गरेको छ भने यदि हामीले मानसिक स्वास्थ्य साक्षरताको अभियान चलायौँ भने, देशव्यापी रूपमा त्यो अभियान चलायौँ 2-4 वर्ष भने, जुन देशमा त्यो अभियानहरू चलेका छन् त्यहाँ चाहिँ आत्महत्या र मानसिक स्वास्थ्यको जोखिम चाहिँ 30 देखि 40% कम भएको भन्ने तथ्याङ्कले देखाएको छ। त्यो रिसर्चको फाइन्डिङहरू चाहिँ जत भनेको हामीले सजिलो तरिकाले चाहिँ पाउन सक्छौँ।
पाउन सकिन्छ।
त्यो भइसकेपछि हामीले पनि के गर्ने हो त भन्दाखेरि कुनै व्यक्ति हामीसित त्यस्तो व्यक्ति आयो भने सिम्पली हामीले के रेस्पोन्स गर्ने त भन्दाखेरि तिमी एक्लो छैनौ, तिम्रो कुरा सुनिदिने मान्छेहरूको कमी छैन र जसरी तिम्रो शरीर दुख्छ त्यसै गरी मन पनि दुख्न सक्छ, मन दुखेको ठिक हुन्छ र पहिलेकै अवस्थामा चाहिँ फर्केर आउन सक्छ। There is hope for future, तिमीले सबै कुरा गुमाए पनि भविष्य त गुमाएको छैनौ भन्ने तरिकाको चाहिँ इन्साइट क्रिएट गराउने उसमा पहिलो कुरा हामीले। तर सँगसँगै चाहिँ हामीले प्यारलली अर्को काम के गर्नु पर्यो भने हामी समुदायको रेस्पोन्सिबल व्यक्तिको हैसियतले चाहिँ मैले जे कुरा बुझेको छु मानसिक स्वास्थ्यको बारेमा, मैले मेरो समुदायलाई चाहिँ बेसिक मेन्टल हेल्थ लिटरेसीको काम गर्नु पर्यो। जस्तै पहिले हामीले चाहिँ नेपाल सरकारले साक्षरताको दर बढाउनुको लागि प्रौढ शिक्षा चलाए जस्तै अनिवार्य रूपमा चाहिँ अनौपचारिक रूपमा, औपचारिक रूपमा चाहिँ पाठ्यक्रममा त्यो कुराहरूलाई राख्दै लैजानु पर्यो। जसरी मानौँ हामीले स्वास्थ्य शिक्षा जुन पढाउँछौँ, स्वास्थ्य शिक्षामा चाहिँ एक च्याप्टर मानसिक स्वास्थ्यको राख्दैमा केही पनि बिग्रिनेवाला छैन नि त, तर अवेर त भयो नि त त्यो पढ्ने।
छैन।
अहिलेका हाम्रा नानी बाबुहरूले त्यो सिक्यो, एटलिस्ट पछि उनीहरू चाहिँ देशको कर्णधार हुन्, देशको परिवार हुन्छ उनीहरूको, भनेको आफ्नो परिवार हुन्छ। त्यो परिवार हुँदाखेरि चाहिँ उनीहरूले ओके यस्तो हामीले सानो हुँदाखेरि पढेका थियौँ, त्यही भएर चाहिँ यस्तो भयो भने हस्पिटल जानुपर्छ, सहयोग लिनुपर्छ भन्ने उहाँहरूमा पनि त्यो चेतना आउँछ। त्यो फर्मल एजुकेसन च्यानल भयो। इन्फर्मल एजुकेसन च्यानलमा चाहिँ जसरी अनौपचारिक शिक्षा अन्तर्गत जसरी हामीले प्रौढ शिक्षा चलाए जस्तै मानसिक स्वास्थ्य साक्षरताको अभियान चलाउनु पर्यो र त्यसले चाहिँ समुदायका व्यक्तिहरूलाई चाहिँ जसरी, किनकि हामी सोसाइटीले पनि आइसोलेट गरिदिन्छ नि। इभन अहिले पनि तपाईँको केही स्टिग्मा छ भने कुनै व्यक्तिले मानसिक स्वास्थ्यको समस्या छ भन्ने थाहा पायो भने बिहे नै नहुने प्रकारको समस्या छ नि त सोसाइटीमा। या कहिले कहिले चाहिँ त्यस्ता केसहरू पनि कहिलेकाहीँ हामीसित आउने गरेको हुन्छ।
र हाम्रो लमा पनि छ मानसिक रूपमा अस्वस्थ।
मानसिक रूपमा हाम्रो अब लको कुरा त म एकछिनमा आउँछु, त्यसमा कहाँबाट स्टिग्मा सुरु गरेको छ भने हाम्रोमा राष्ट्रिय रूपमा सरकारी सेवामा अयोग्य हुनुको लागि के के दुईवटा क्राइटेरिया के हुनुपर्छ, एउटा चाहिँ फौजदारी अभियोग लागेको हुनुपर्छ, दोस्रो चाहिँ मानसिक हुनु पर्दैन।
हजुर। हुनु पर्दैन। हजुर हजुर।
अनि दोस्रो चाहिँ के छ त भन्दाखेरि वञ्चित हुनुको लागि के भयो, मानसिक स्वास्थ्यको समस्या भयो, मगज बिग्रेको भन्ने भनेको छ नि त। स्टिग्मा त त्यहाँबाट सुरु भएको छ नि त। अब हामीले कतिचोटि चाहिँ यो ल मेकरहरूलाई पनि भनेका छौँ कि तपाईँले चाहिँ यहाँ चाहिँ चेन्ज गर्नुपर्छ है, यो लाइन हटाउनुहोस्, किनकि मानसिक रूपमा समस्या भएको व्यक्ति चाहिँ लोकसेवा त्यो चाहिँ के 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 प्रक्रिया पुरा गरेर चाहिँ पास हुन सक्छ त, त्यो भन्नै पर्दैन नि त। अब उसको मानसिक अवस्था कमजोर भएको व्यक्ति चाहिँ, त्यो मानसिक स्वास्थ्य बिग्रेको व्यक्ति चाहिँ सरकारी सेवाको लागि चाहिँ ट्राई नै गर्न सक्दैन। गरिहाले पनि कतिको मेहनत गरेर कतिका वर्षदेखि मेहनत गर्दा त मान्छेले चाहिँ त्यो निकाल्न सकिराखेको छैन, लोकसेवा पास गर्न सकिराखेको छैन भने त्यो क्लच राखिराख्नु जरुरी छैन जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको यो हाम्रो यो कुराकानीको माध्यमबाट चाहिँ ल मेकरहरूलाई पनि म के के सन्देश प्रवाह गर्न चाहन्छु भने त्यो स्टिग्मा घटाउनुको लागि चाहिँ अहिलेको चाहिँ अब सम्बन्धित निकायहरूले चाहिँ के गर्नु पर्यो भने त्यसमा ध्यान दिनु पर्यो र स्टिग्मालाई चाहिँ घटाउनुको लागि जो जहाँ जस्तो अवस्थामा छौँ, किनकि प्रत्येक व्यक्ति सुसाइड प्रिभेन्सनको हेल्पलाइन बन्न सक्छ क्या।
हजुर। नयाँ।
मैले मेरो जीवनमा एक या दुईजनालाई मात्रै बचाएँ भने पनि त्यो ठुलो कुरा हो नि त। किनकि जीवन महादान भन्छ नि, अरूको जीवन दान गर्नु, जीवनलाई बचाउनु भनेको चाहिँ महादान टाइपको चाहिँ पुण्यको काम भन्छौँ नि हामी। हो, त्यो तरिकाले चाहिँ हामी सबैले के गर्नु पर्यो त भन्दा आफ्नो आफ्नो तर्फबाट त्यो कुरामा ध्यान दिनु पर्यो। अनि त्यो व्यक्तिलाई चाहिँ तिमी एक्लो छैनौ भन्ने एसुरेन्स गर्नु पर्यो र परिवारका सदस्यलाई के भन्नु भने त्यस्तो जोखिम भएका व्यक्तिलाई चाहिँ दोस्रो व्यवस्था नभने बेलासम्ममा एक्लै नछोड्नुहोस् भनेर चाहिँ हामीले मात्रै यतिका दुई तिनवटा कुरा गरिदियौँ भने सम्भवतः हामी सजिलै तरिकाले चाहिँ आत्महत्याको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ सक्छौँ।
बेसिक मानसिक स्वास्थ्यको साक्षरतामा के के पर्छ?
अब मानसिक स्वास्थ्य साक्षरता अन्तर्गत सिम्पली अब हामीले त्यसलाई चाहिँ अब विभिन्न टार्गेट ग्रुप अनुसार फरक हुनसक्छ। सिम्पली मानसिक स्वास्थ्य भनेको के हो, मेन्टल हेल्थ फर्स्ट एडको बारेमा जानकारी गराउनु पर्यो। मानसिक स्वास्थ्य फर्स्ट एडमा चाहिँ जस्तै सामान्य कमन मेन्टल हेल्थ इस्युहरू के हुन्छन्, मानसिक समस्या भनेको के हो र मानसिक रूपमा स्वस्थ व्यक्ति कस्तो हुनुपर्छ, अनि त्यसपछि के के कारण हुन्छन्, मानसिक स्वास्थ्य समस्या हुने कारण के हुन सक्छन्, कस्ता कस्ता लक्षण देखाउँछन्, त्यस्तो लक्षण देखियो भने कहाँ पठाउने त भन्ने कुराको बारेमा चाहिँ हामीले अवेरनेस क्रिएट गर्नु पर्यो। त्यो चाहिँ एउटा मिनिमम पाटो भयो। अब त्यसपछि मानसिक स्वास्थ्य राम्रो राख्नको लागि हामीले के के गर्न सक्छौँ त, आफ्नो मानसिक स्वास्थ्य राम्रो राख्नको लागि के के गर्न सक्छौँ भनेर ती कुराहरू जस्तै माने नियमित सुत्नु पर्यो। जसरी मानौँ तपाईँको कति व्यक्तिलाई थाहा छैन होला कि मानसिक सुस्वास्थ्यको फाउन्डेसन चाहिँ के हो त भन्दा स्लिप हो क्या।
व्यक्तिले चाहिँ पर्याप्त सुत्नुपर्छ। अब त्यो पर्याप्त भनेको कति हो? इन्टरनेसनल नेसनल के भन्छ त भन्दा नेसनल स्लिप फाउन्डेसनले सजेस्ट गरे अनुसार 18 वर्षदेखि 64 वर्ष उमेर समूहको व्यक्तिले चाहिँ 7 देखि 9 घन्टा सुत्नुपर्छ। र अहिले जति पनि व्यक्तिले चाहिँ आत्महत्याको कारणले मृत्यु भयो भन्दैछौँ, यदि उहाँहरूको चाहिँ हामीले फ्यामिली हिस्ट्री हेर्ने हो भने, भनेको व्यक्तिको हिस्ट्री हेर्ने हो भने पछिल्ला केही समयदेखि ऊ सुति पनि रहेको थिएन भनेर पक्का भन्नुहुन्छ होला। किनकि मेन्टल इलनेसको फाउन्डेसन नै के हो त भन्दाखेरि त्यो फाउन्डेसन बिग्रियो भने घर बलियो हुनुको लागि फाउन्डेसन बलियो हुनु पऱ्यो नि त। त्यस्तै तरिकाले चाहिँ मानसिक स्वास्थ्यको फाउन्डेसन नै के हो त भन्दा स्लिप हो। र हामी नसुतेको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूलाई के हुन्छ, विभिन्न प्रकारका मेन्टल हेल्थको जोखिम बढाउन सहयोग गरिरहेछ। अब पर्याप्त सुत्नु पर्यो पहिलो कुरा, दोस्रो ब्यालेन्स डाइट लिनु पर्यो, अनि यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित जोडिनु पर्यो, अनि त्यसै गरेर चाहिँ आफ्नो दैनिक रुटिन प्रोपर तरिकाले मेन्टेन गर्नु पर्यो। अनि त्यो गरिसकेपछि यी सम्पूर्ण कुराहरूलाई र पर्याप्त हाँस्नु पर्यो। पर्याप्त हाँस्नु भनेको कति हो त भन्दाखेरि प्रत्येक दिन 15 मिनट ननस्टप हाँस्नु सक्नुहुन्छ कुनै व्यक्तिले भने उसलाई चाहिँ कुनै पनि रोगै लाग्दैन भन्ने तरिकाको अध्ययनहरूले देखाएको छ। त्यो भएको कारणले गर्दा हामी त हाँस्न कन्जुसाइ गरेर चाहिँ डिप्रेसनको रिस्क बढाएको छ नि त, या मानसिक स्वास्थ्यको जोखिम बढाइरहेको छौँ, आइसोलेट बस्छौँ, क्रियाकलापमा सहभागी हुँदैनौँ, फिजिकल एक्टिभिटी हुँदैन। त्यो भएको कारणले गर्दा यी सम्पूर्ण कुराहरूलाई हामीले इन्टिग्रेट गरेर चाहिँ एउटा सानो प्याकेज बनाउने, त्यो प्याकेजलाई चाहिँ कम्युनिटी लेभलमा लैजाएर ल यसले यसरी यसरी सपोर्ट गर्छ भन्ने तरिकाले हामीले कम्युनिकेसन मात्रै गर्न सक्यौँ भने म के ढुक्क छु भने करिब करिब 40 देखि 50% जति मानसिक स्वास्थ्यको जोखिमलाई न्यूनीकरण गर्न हामी कन्ट्रिब्युट गर्न सक्छौँ।
जस्तै डिप्रेसन, यो हामीले पछिल्लो समय एकदमै सुनेको विषय हो।
हजुर
डिप्रेसन र तनाव, होइन?
हजुर,
के डिप्रेसन र तनाव नै मुख्य जरो हो आफ्नो जीवनलाई चाहिँ समाप्त पार्ने?
मैले अघि पनि भने मान्छेले अब आफ्नो जीवन समाप्त गर्ने जुन डिसिजन गर्छ नि त्यो चाहिँ कम्प्लेक्स कारण हो, किनकि एउटा मात्रै, किनकि यो पब्लिक हेल्थको कन्सर्नको इस्यु हो, यो पब्लिक कन्सर्नको इस्यु हो र यो एउटै कारणले हुन्छ भन्ने चाहिँ छैन।
हजुर।
तर अध्ययनले, मैले अघि पनि भने, अध्ययनले के भन्छ त भन्दाखेरि डिप्रेसनको कन्डिसन हुनुको लागि पनि त आजको भोलि नै डिप्रेसन हुने होइन नि त। पहिले परिवारको अवस्थामा या मैले जे सोचेको छु त्यो अनुसारको मेरो जीवन भएन भने मलाई चाहिँ कहिले कहिले चाहिँ म जीवनप्रति फ्रस्ट्रेटेड हुन्छु, फ्रस्ट्रेटेड भइसकेपछि साइकोलोजिकल डिस्ट्रेसको लेभलमा पुग्छु, त्यो चाहिँ बढ्दै गयो भने चाहिँ डिप्रेसनको रूप लिने हो। र डिप्रेसनको पुरै साइकल कम्प्लिट हुन करिब करिब चाहिँ 12-15 महिनादेखि 18 महिनासम्म लाग्न सक्छ भनेर चाहिँ विभिन्न अध्ययनले देखाएको छ। अब त्यो कन्डिसन हुनुको लागि त त्यो बिचमा त त्यो पिरियड त उसको गइरहेको हुन्छ र त्यस्तो कन्डिसन अलरेडी छ र उसलाई कसैले वास्ता पनि गरिरहेको छैन भने त्यसपछि चाहिँ समस्या हुने हो। र अब डिप्रेसन भएको व्यक्तिहरूमा चाहिँ आत्महत्याको जोखिम चाहिँ अरू व्यक्तिको भन्दा अलिक बढी हुने हो। र अध्ययनले जुन अघि तपाईँले भनेको जुन त्यो के थियो त भन्दाखेरि जति पनि व्यक्ति, जसरी मानौ तपाईँको 1200 मान्छेले आत्महत्याको प्रयास गर्यो अनि त्यसपछि 300-400को हाराहारीमा चाहिँ आत्महत्या भएको भन्ने तथ्याङ्क सकियो भन्ने तरिकाले जुन तथ्याङ्क देखिएको छ नि, एकजना व्यक्तिले आत्महत्याको कारणले मृत्यु हुनुभन्दा पहिले करिब करिब 20 देखि 25 जनाले चाहिँ प्रयास गर्छ भन्छ क्या।
पछि जीवन नै सकियो।
त्यो भएको कारणले गर्दा जति व्यक्तिको मृत्यु नेपालमा पनि करिब करिब चाहिँ 7,000को हाराहारीमा चाहिँ प्रत्येक वर्ष आत्महत्याको कारणले मृत्यु भइरहेछ।
हजुर।
संसारभरि त 7 लाख भन्ने हालेँ मैले। र त्यो मृत्यु हुने मात्रै समस्यामा होइन नि त, त्यसको कारणले गर्दाखेरि त्यो अटेम्प्टेड सुसाइड जसलाई भन्छौँ, अब त्यो करिब करिब चाहिँ त्यसको कारणले, त्यो आत्महत्याको कारणले गर्दाखेरि करिब करिब तपाईँको 135 जना व्यक्ति प्रभावित हुन्छ क्या। एउटा आत्महत्याको कारणले गर्दा 135 जना उसका नजदिकका व्यक्तिहरू प्रभावित हुन्छन्। र त्यो सब पपुलेसन हाम्रो संसारभरिको क्यालकुलेसन गर्ने हो, आजको मितिमा कति मृत्यु भएको छ भन्ने तथ्याङ्क क्यालकुलेसन गर्ने हो भने 94 million people world wide affected by the suicide क्या।
affected हुन्छ।
त्यही भएर अब अरू व्यक्तिभन्दा त्यो अफेक्टेड भएका व्यक्तिहरूले चाहिँ आत्महत्या गर्न सक्ने सम्भावना नर्मल व्यक्तिको भन्दा 5 टाइम्स बढी हुन्छ भन्छ क्या। त्यही भएर पनि हामीले सुसाइड प्रिभेन्सनको बारेमा चाहिँ बोल्नुपर्ने, लेख्नुपर्ने, भन्नुपर्ने चाहिँ हो।
यो एकचोटि डिप्रेसनको औषधि खाइसकेपछि यो एउटा मिथ छ कि जीवनभरि खानुपर्छ?
बिल्कुलै पर्दैन। जसरी तपाईँले जसरी त कुनै व्यक्तिले शरीरमा कुनै रोग लाग्यो कि आजीवन औषधि खानुपर्छ, केही निको नहुने खालका क्रोनिक इलनेस बाहेक अरूमा त पर्दैन नि त।
दीर्घकालीन हो।
त्यस्तै तरिकाले डिप्रेसन भनेको चाहिँ मेन्टल इलनेसको कमन कोल्ड हो।
ए, कमन कोल्ड, एक्ज्याक्ट।
डिप्रेसन भनेको मेन्टल इलनेसको कमन कोल्ड हो।
जस्तै चाहिँ कमन कोल्ड लाग्छ नि फिजिकल हेल्थमा, त्यस्तै तरिकाले मेन्टल हेल्थ इलनेसको चाहिँ कमन कोल्डको रूपमा डिप्रेसनलाई लिइन्छ। र हामीले चाहिँ प्रोपर ट्रिटमेन्ट गऱ्यौँ, काउन्सिलिङ साइकोथेरापी गऱ्यौँ भने पहिलेको अवस्थामा आरामले व्यक्ति पुग्न सक्छ। र त्यो केही केसहरू हुन्छ जस्तै कडा खालको मानसिक समस्या भएका व्यक्तिहरू जुन चाहिँ टोटल मानसिक समस्याबाट प्रभावित भएका मध्ये 2 देखि 3% हुन्छ, जहाँनिर चाहिँ मेडिसिन अलि लामो समयसम्म खानुपर्छ र मेडिसिन सँगसँगै काउन्सिलिङ आवश्यक पर्छ। नभए त्यो बाहेकको जुन रिमेनिङ जति पनि यो सामान्य खालको मानसिक समस्या छ, त्यसमा चाहिँ औषधि नै खानु पर्दैन भन्छ क्या। तर समुदायलाई के छ भने कहिलेकाहीँ म पनि काउन्सिलिङ सेन्टरमा काम गर्छु र कहिलेकाहीँ हामीसित क्लाइन्ट आउँदाखेरि के भन्नुहुन्छ भने, सर हजुरले औषधि दिनुहुन्छ कि नै भनेर सोध्नुहुन्छ क्या। औषधि दिँदैनौँ, काउन्सिलिङ साइकोथेरापीबाट ठिक हुन्छ भन्दाखेरि अनि कुराकानी गरेर ठिक हुन्छ त, अनि कुराकानी गरेको तपाईँ यतिको पैसा लिने त भनेर सोध्नुहुन्छ क्या। तर धेरै व्यक्तिलाई चाहिँ के थाहा छैन भने औषधि दिएपछि मात्रै ठिक हुन्छ भन्ने प्रकारको मनोविज्ञान छ। र अब त्यसैलाई ब्रेक गर्नको लागि के चाहियो त भन्दाखेरि मेन्टल हेल्थ लिट्रेसी चाहियो। र मेन्टल जसरी मानव शारीरिक रोग लाग्छ त्यसरी नै मानसिक रोग पनि लाग्न सक्छ र डिप्रेसन भएको व्यक्ति चाहिँ ब्याक टु नर्मल लाइफमा आरामले फर्किन सक्छ, आरामले पहिलेकै अवस्थामा पुगेर फङ्सनेबल काम गर्न सक्छ भन्छ।
भनेपछि त्यो एउटा ट्याग चाहिँ
ट्याग मात्रै हो, त्यो चाहिँ मिथ हो, मलाई गलत बुझाइ हो समाजको।
एक्ज्याक्टली। अर्को पनि मिथ के छ भने कसैले भन्छ नि म त मर्दिन्छु होइन, भनेपछि यदि यस्तो पनि वर्ड कसैले उच्चारण गर्छ भने त्यो मान्छेले भनिन्छ नि एउटा भुक्ने कुकुर चाहिँ टोक्दैन होइन, अनि गर्जिने बादल बर्सिँदैन।
टोक्दैन, हजुर हजुर।
भनेपछि के म मर्दिन्छु भन्ने मान्छेले सुसाइड गर्ने रिस्क कतिको हुन्छ?
आत्महत्याको सन्दर्भमा या सुसाइडको सन्दर्भमा हामीले कुरा गर्ने हो भने जति पनि व्यक्तिले आत्महत्याको कारणले मृत्यु भएको छ ती व्यक्तिहरूले एराउन्ड 90% व्यक्तिहरूले चाहिँ म यस्तो गर्दैछु भनेर पूर्व सङ्केत दिन्छ कि मान्छेलाई। र कुनै पनि व्यक्तिले तपाईँले भने जस्तो चाहिँ कुनै व्यक्ति मलाई चाहिँ जीवनदेखि वाक्क दिक्क लाग्यो, मलाई धेरै टाढा जान मन लागेको छ, यस्तो ठाउँमा जान मन लागेको छ जहाँ कसैको आवाज नपुगोस्, म बिना नै मेरो परिवारका सदस्य, साथीभाइ, समाज चाहिँ खुसी हुन्छ, धरतीको बोझ कम हुन्छ भन्ने टाइपका चाहिँ स्टेटमेन्ट र फ्रिक्वेन्टली म चाहिँ मरिदिन्छु भन्ने टाइपले भन्दैछ भने त्यो कुरालाई चाहिँ सिरियस लिनु पर्यो र उसमा चाहिँ त्यो रिस्क हुनसक्छ। के कुराले गर्दाखेरि तिमीलाई चाहिँ या तपाईँलाई चाहिँ त्यस्तो मनमा विचार आइरहेछ, त्यसको बारेमा यदि तपाईँ सुनाउन सक्नुहुन्छ, चाहनुहुन्छ भने मलाई सुनाउन सक्नुहुन्छ मात्रै हामीले त्यति बेला प्रतिक्रिया दिने हो। र उसले अटोमेटिक आफ्नो कहानी आफै सुनाउन चाहन्छ, किनकि कुनै पनि व्यक्ति आफ्नो जीवन आफै समाप्त गर्न चाहँदैन क्या। तर उसले चाहिँ आफ्नो जो अहिलेको समस्या छ त्यो समस्याबाट बाहिर आउने कुनै विकल्प नदेखिसकेपछि अन्तिम विकल्पको रूपमा चाहिँ त्यो प्रयास गरे हुन्छ। त्यो भएको कारणले गर्दाखेरि कुनै व्यक्तिले चाहिँ म मर्दैछु भन्यो भने, किनकि त्यस्ता व्यक्तिहरूले हुनसक्छ त्यो सुसाइडल थट हुनसक्छ क्या। अनि त्यसै गरी उनीहरूले सोसल मिडियामा, सोसल नेटवर्किङ साइटमा चाहिँ त्यस्तो प्रसङ्गको बारेमा कुरा गरेको हुनसक्छ, लेखेको हुनसक्छ। त्यसको बारेमा चाहिँ हामी अवेर हुनुपर्छ। र कुनै पनि व्यक्तिले हामीलाई मजाकैमा किन नभनोस्, मलाई चाहिँ मर्न मन लागेको छ भन्दैछ भने टेक it seriously, त्यो चाहिँ इन्डिकेटर हुन पनि सक्छ। हजुर
अब हामी उमेर समूह अनुसार आउँछौँ।
हजुर
जस्तै अहिलेको पछिल्लो टाइममा चाहिँ बालबालिका जो चाहिँ अलिकति डिजिटल या ग्याजेटसँग बढी इन्गेजमेन्ट, त्यो बाध्यता पनि होला या कतिपय ठाउँमा ह्याबिट पनि होला होइन?
हजुर।
के यो ह्याबिट्स या डिजिटलाइजेसन या ग्याजेट चाहिँ मेन्टल इलनेसको कारण हुन सक्छ?
अब के भन्छ भने हुनसक्छ। अब तपाईँले हुन्छ कि नै भनेर सोध्नुभयो भने हुनसक्छ भन्छु म, होइन। हामी के भइरहेछ भने यो अहिलेको जुन यङ्गर जेनेरेसन छ नि, जेन जेड होस्, जेन अल्फा होस्, जेन बिटासम्मको जुन जेनेरेसन छ, उहाँहरू चाहिँ टेक्नो फ्रेन्डली जेनेरेसन हो, त्यसमा दुई मत छैन। तर टेक्नो फ्रेन्डली जेनेरेसन भइराख्दाखेरि त्यसले के भयो त भन्दा हामी गजेटमा या तपाईँको चाहिँ यो इन्टरनेटमा जतिको बढी बस्छौँ नि, त्यसले नेगेटिभ रेज क्रिएट गर्छ र त्यसले चाहिँ एकोहोरोपन बढाउँछ, कहिलेकाहीँ चाहिँ इरिटेसन बढाउँछ। अब त्यसमा हामीले के हेर्छौँ इम्पोर्टेन्ट हो। जसरी हामीले खाना खाँदाखेरि डाइट र न्युट्रिसनको कुरा हुन्छ नि, त्यस्तै तरिकाले हामीले डिजिटल स्पेसमा हुँदाखेरि पनि डिजिटल डाइट र डिजिटल न्युट्रिसन भन्छ क्या। भनेको मैले कन्टेन्ट जुन लिँदैछु त्यो चाहिँ न्युट्रिसियस छ कि छैन, म के हेर्दैछु क्या, त्यो इम्पोर्टेन्ट हो नि त। तर यो एडोलसेन्स के एजको केटाकेटीहरू या त्यो चाहिँ अब भर्खर भर्खर युवा अवस्थामा पुगेका केटाकेटीहरू कहिले कहिले चाहिँ त्यो फिल्टर लगाउन सक्दैन कि मेरो लागि के इम्पोर्टेन्ट हो, के चाहिने हो, के नचाहिने हो। त्यो न परिवारलाई पनि त्यो हाम्रोमा फिल्टर लगाउने केही मेकानिजम छ हामीसित। त्यो भएको कारणले डिजिटल डाइट जति स्ट्रङ हुन्छ भनेको उसको मेन्टल हेल्थको लागि न्युट्रिसियस छ कि छैन क्या त्यो कन्टेन्ट। डिजिटल डाइट भयो, डिजिटल न्युट्रिसन के लिँदैछ र त्यो चाहिँ पौष्टिक छ कि छैन कि हाम्रो लागि, हाम्रो ब्रेनको लागि चाहिने हो कि होइन।
जसरी मानौँ कहिले कहिले चाहिँ अहिले हामी एआईको जमाना छ, एआईमा चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ चाहिने इन्फर्मेसनहरू खोज्छौँ, हामीले चाहिँ 2 महिनासम्म पढ्नुपर्ने लेख्नुपर्ने कामहरू हामीले चाहिँ 2 दिनमा पनि सक्न सक्छौँ। त्यो चाहिँ न्युट्रिसियस पनि भयो, डाइटको हिसाबले पनि डिजिटल डाइट पोजिटिभ भयो। तर हामी चाहिँ अब त्यहाँ जसरी जति व्यक्तिले चाहिँ यो इन्टरनेट सर्फ गर्नुहुन्छ, संसारभरिको तथ्याङ्कले के भन्छ भने 35% पोर्नोग्राफीको लागि इन्टरनेट सर्फ गरिन्छ। 35% इन्टरनेट सर्फिङ गर्दाखेरि पोर्नोग्राफीको लागि गरिन्छ अरे। अब त्यसमा यदि बालबालिकाले चाहिँ, किनकि बालबालिकाको माइन्ड त के हुन्छ त भन्दाखेरि के ठिक के बेठिक भन्ने थाहा हुँदैन उसलाई, उसले चाहिँ त्यो मानव एकछिनको लागि चाहिँ त्यस्तो एडल्ट साइटहरूमा इङ्गेज भयो अरे, त्यहाँ जे भइरहेछ त्यही कुरा इम्प्लिमेन्ट गर्ने प्रयास गर्न सक्छ उसले, या त्यस्तो प्रकारको मनमा थट आउन सक्छ नि त। अब त्यो कति त्यसले चाहिँ कति काउन्टर प्रोडक्टिभ हुनसक्छ भन्ने प्रकारको उसलाई त ऊ त अवेर छैन नि त। त्यही भएर चाहिँ त्यो फिल्टर लगाउनु आवश्यक थियो होला नि त परिवार। त्यही भएर चाहिँ के भन्छ भने नर्मली 18 वर्षभन्दा तलको नानी बाबुहरूले दिनमा 2 देखि 3 घन्टाभन्दा बढी चाहिँ इन्टरनेट चलाउनु हुँदैन, त्यो पनि चाहिँ सुपरभाइज्ड उसमा चलाउनु पर्छ भन्छ। तर हामीले एउटा अध्ययन गरेका थियौँ सुदूरपश्चिममा, बैतडी र दार्चुलामा चाहिँ हामीले एउटा अध्ययन गरेका छौँ, भर्खरै एउटा सकेर आएका छौँ। र त्यो अध्ययनले के देखाउँछ छ भने काठमाडौँमा जतिको चाहिँ तपाईँको इन्टरनेटको रिस्क छ, एडिक्सनको लेभल छ, त्योभन्दा बढी उता छ क्या। जब कि रिमोट एरियामा चाहिँ अलिक कम होला भन्ने लागेको थियो, तर त्यो तथ्याङ्कले के देखायो त भन्दाखेरि यहाँ जति छ त्यतिकै छ क्या, किनकि त्यो फिल्टर नलगाएर हो नि त। त्यो पछि पछि जसरी मानौँ बिस्तारै हेबिट बन्न थाल्छ, त्यो हेबिटले गर्दाखेरि चाहिँ त्यो इन्टरनेटको इङ्गेजमेन्टको कारणले गर्दाखेरि व्यक्तिमा चाहिँ कोमोर्बिडिटी अवस्थाले गर्दा मेन्टल हेल्थको रिस्क बढाउँछ। र कहिलेकाहीँ चाहिँ त्यो लामो इङ्गेज भइसकेपछि इमोसनल कन्ट्याक्ट टाइम घट्यो कि हाम्रो, हामीलाई लाग्यो कि हामी कनेक्टेड छौँ। जसरी मानौँ हाम्रो फेसबुक छ, ट्विटर छ, इन्स्टा छ, अनि त्यसपछि के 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 चलाउँछन् होइन अहिलेका केटाकेटीहरूले सबैले होइन। अब त्यहाँ चाहिँ हामीसित 5000, 1000, 1 लाख, 2 लाख फलोवर छ भन्छौँ क्या, तर रियल टाइममा हामीलाई गाह्रो पर्दाखेरि तीमध्ये कतिजनाले सम्पर्क गर्नुहुन्छ? त्यो कहिले कहिले चाहिँ हामी भ्रममा छौँ कि कनेक्टेड छौँ जस्तो लाग्छ तर डिस्कनेक्टेड छौँ क्या। त्यही भएर के हो भने हाम्रो यो इन्टरनेट या यो टेक्नोलोजीले गर्दाखेरि चाहिँ हामीलाई डिस्कनेक्टेड गरिरहेछ र इमोसनल कन्ट्याक्ट टाइम घटेको छ क्या त्यसले गर्दा। र जति बढी इमोसनल कन्ट्याक्ट टाइम हाम्रो घट्छ त्यति नै मेन्टल हेल्थको रिस्क बढ्छ क्या। त्यो भएको कारणले गर्दाखेरि काहीँ न काहीँ चाहिँ यो इन्टरनेटको कनेक्टिभिटीको कारणले गर्दाखेरि, या भनेको यो भन्दै गर्दाखेरि मैले इन्टरनेट हुनु हुँदैन, टेक्नोलोजी हुनु हुँदैन भनेको होइन, तर इन्टरनेट एडिक्सनको कारणले गर्दाखेरि या डिजिटल एडिक्सनको कारणले गर्दाखेरि काहीँ न काहीँ चाहिँ बालबालिकाहरूको मानसिक स्वास्थ्यको जोखिमलाई चाहिँ बढाउन कन्ट्रिब्युट चाहिँ गरेको छ।
त्यसलाई ब्यालेन्स गर्नु पर्यो।
गर्नु पर्यो।
अब युवामा आउँ हामी। युवामा जस्तै ब्रेकअप एउटा ठुलो इस्यु छ कि अब तिमीले यस्तो कति स्ट्याटसहरू हामी देख्छौँ नि त, तिमीले कारणले यो गरे या what ever, विभिन्न किसिमको घटना परिघटनाहरू आउँछन् र बेरोजगारी अर्को कुरा। यो दुईटा विषय जुन युवाहरूको एकदम ठुलो आफ्नो जीवन नै समाप्त गर्ने निर्णयसम्म पुग्न बाध्य बनाउँछ, यसलाई चाहिँ हामी कसरी रोक्न सकिन्छ?
अब दुइटै कुरा के हो भने बेरोजगारी र ब्रेकअपको कुरा जुन छ नि, रिलेसनसिप ब्रेकअप दुईटा कुरा।
ब्रेकअप, रिलेसनसिप ब्रेकअप,
एउटा चाहिँ के हो भने हामीले कहिलेकाहीँ मैले अघि भने नि त्यो कनेक्टिभिटीको कारणले होला, किनकि हाम्रो समाजमा के भयो भने पछिल्लो 10-15 वर्ष यताको यदि हाम्रो सोसाइटीको प्याटर्न हेर्ने हो भने हामीले केही कुराहरूमा चाहिँ हामी ड्रास्टिक चेन्ज आएको छ। सोसल नर्म्सहरू चाहिँ हामीले विरोध गर्नुपर्छ, मान्नु हुँदैन भन्ने तरिकाले हामीले के गर्यौँ त भन्दाखेरि हाम्रो कल्चरलाई छोड्न थाल्यौँ। अकल्चरेसन भयो कि साइकोलोजीको भाषामा हामी त्यसलाई अकल्चरेसन भन्छौँ। तर हाम्रो सोसाइटीमा चाहिँ अकल्चरेसन त भयो, तर हाम्रो सोसाइटी त्यो एक्सेप्ट गर्नको लागि तयार छैन कि अझै। भनेको जसरी मानौँ अमेरिकन लाइफस्टाइल, युरोपियन लाइफस्टाइल या अरू विकसित देशहरूको जुन लाइफस्टाइल छ त्यो लाइफस्टाइल हाम्रोमा चाहिँ अक्षरशः पालना गर्ने बेला भइसकेको होइन। किनकि त्यसको लागि मेन्टली र इन्फ्रास्ट्रक्चरली हाम्रो चाहिँ के हुनु पर्यो भने सोसाइटी पनि एक्सेप्टेडको त्यो लेभलमा चाहिँ प्रिपेयर हुनु पर्यो नि त। हामी के भयो त भन्दा हाम्रो मानसिकता चाहिँ के भयो भने यो टेक्नोलोजीको एक्सेसिबिलिटीले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि त्यस्तो हुनुपर्छ भन्ने भयो, तर सोसाइटी चाहिँ त्यसको लागि अझै प्रिपेयर भइसकेको छैन। त्यो भएको कारणले गर्दा यो दुइटैको जब ग्याप बढ्यो नि, भनेको आइडियल सेल्फ र रियल सेल्फको बिचको चाहिँ ग्याप जति बढ्यो, आइडियल सेल्फ भनेको what I want to be, म कस्तो बन्न चाहन्छु वाला हो, त्यो वाला सेल्फ के भयो, आइडियल सेल्फ भयो। रियल सेल्फ भनेको म अहिले कहाँ छु, म अहिले चाहिँ मेरो आफ्नो सोसाइटीको धरातल चाहिँ के छ त भन्दाखेरि यो अमेरिकन लाइफस्टाइललाई या त्यो अकल्चरेसनको लाइफस्टाइललाई चाहिँ एडप्ट गर्न सक्ने अवस्थामा पुगेको छैन।
तर मेरो मनले के भन्दैछ भने म यहाँ पुग्नुपर्छ भन्दैछ क्या। अब त्यो बिचको कन्ट्राडिक्सनले गर्दाखेरि यो ग्याप जति बढ्यो त्यति असन्तुष्टि बढ्यो क्या। त्यो असन्तुष्टि बढेको कारणले गर्दाखेरि व्यक्तिले के गर्न थाल्यो त भन्दा, किनकि ठिक छ, जसरी मानौँ, जसरी हाम्रो सोसाइटीमा अहिले पनि चाहिँ दुई तिनवटा बिहे चाहिँ एक्सेप्टेड छ त? छैन नि त। भन्नाले एउटा बिहे गरेर दोस्रो बिहे गर्नको लागि चाहिँ अब until and unless any emergency हाम्रोमा चाहिँ सोसाइटीले अझै पनि एक्सेप्ट गर्दैन। तर केही विकसित देशहरूमा के छ भने, जसरी मानौँ मैले बिहे गर्ने डिसिजन गरेर कसैसित 2-4 वर्ष बसेँ, म चाहिँ हामी एक दोस्रोसित फिट हुँदैनौँ भन्यो भने सोसाइटीले एक्सेप्ट गरेको छ त, छोडेर दोस्रोसित बिहे गर्न सक्ने उनीहरूको सोसाइटल एक्सेप्टेन्स छ नि त। तर हाम्रो सोसाइटल एक्सेप्टेन्स छैन नि त, किनकि अब सोचे जस्तो लाइफ त हुँदैन, एडजस्टमेन्ट चाहिन्छ। त्यो एडजस्टमेन्ट किन भयो नि त भन्दाखेरि मेरो पर्सनालिटी ट्रेट र मेरो पार्टनरको पर्सनालिटी ट्रेटको बिचमा चाहिँ ग्याप भयो नि त। उहिले उहिले के गरिन्थ्यो, हाम्रो कहिले कहिले चाहिँ हामी परम्परागत जुन त्यो बिहे गर्ने चलन थियो नि, त्यसलाई चाहिँ हामी नराम्रो भन्छौँ नि त। तर के हो त भन्दाखेरि त्यहाँ चाहिँ के गरिन्थ्यो, चिना मिलाउँथ्यो नि। चिना मिलाउनु भनेको के हो, 16 गुणभन्दा कम मिल्यो भने बिहे नगर भनिन्थ्यो नि।
भनेको एडजस्टमेन्टको कुरा।
भनेको त्यहाँनिर चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि पर्सनालिटी ट्रेटहरू म्याच भइरहेछ भने हो नि त त्यो। तर हामीले चाहिँ चिना मिलाउने काम चाहिँ छोड्यौँ, तर जसलाई मन पर्यो त्योसित चाहिँ जाने भनेर भन्यौँ। किनकि व्यक्तिको जुन त्यो आउटर पर्सनालिटी चाहिँ देख्छौँ नि हामी, त्यो देख्ने भने त 10% मात्रै हो नि त। उसको 90% त एकर्डिङ टु सिगमन्ड फ्राइड 90% त के छ त अनकन्सियस छ नि त, सबकन्सियस छ नि त। म बाहिरबाट जे देखिन्छु त्यो चाहिँ 10% मात्रै हो क्या। म भित्र कस्तो छु भन्ने कुरा त मसित इन्टरेक्सन गर्नु पर्यो, अलि लामो समयसम्म इन्टरेक्ट गर्नु पर्यो। र के हुन्छ भने किन ब्रेकअप बढेको छ भन्ने कुराको बारेमा बुझ्नु जरुरी छ जस्तो लाग्छ। किनकि हामी जब कसैको प्रेममा पर्छौँ, हाम्रो शरीरमा चाहिँ अक्सिटोसिन भन्ने हार्मोन एक्टिभ हुन्छ, त्यो भनेको लभ हार्मोन हो। र त्यति बेला गधे पे दिल आया तो परी क्या चीज होती है भन्ने जुन हिन्दी प्रोभर्ब छ त्यो सार्थक हुन्छ क्या। त्यति बेला चाहिँ मेरो प्रेमी या प्रेमिकाले जे कुरा गरे पनि त्यो ठिक छ जस्तो लाग्छ। त्यसको त्यो अवधि जुन हुन्छ, प्रेमको अवधि जम्मा 2 वर्ष हुन्छ क्या। त्यो 2 वर्षसम्म चाहिँ अक्सिटोसिन भन्ने हार्मोन एक्टिभ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जसमा हामी प्रेममा परेका छौँ त्यसलाई राम्रो लाग्छ, उसले गरेका सम्पूर्ण क्रियाकलाप राम्रो लाग्छ। 2 वर्ष सकिसकेपछि हुन्छ के त भन्दाखेरि अक्सिटोसिन भन्ने हार्मोन एक्टिभ हुन बन्द हुन्छ। त्यसपछि के हुन्छ, त्यही मान्छे जुन चाहिँ हिजोसम्म हामीलाई चाहिँ मेरो लागि पर्फेक्ट फिट हुन्छ भन्ने मान्छे अब कस्तो साइडमा मैले यो मान्छेलाई चाहिँ चुज गरेछु भन्ने टाइपको भनेको स्टेटमेन्टहरू सुन्छौँ नि हामी। किनकि म यो कपल काउन्सिलिङको काम गर्छु कि नेपालमा, भनेको कपल कन्फ्लिक्ट भएको या कपल रिलेसनसिप इस्युमा काम गर्ने बेलामा चाहिँ कहिलेकाहीँ आउँछ क्या त्यस्तो। अब 2 वर्षपछि के हो भने जुन व्यक्तिको चाहिँ सम्बन्ध राम्रो भइरहेछ नि, 2 वर्षपछि प्रेममा चाहिँ केही व्यक्तिहरूको चाहिँ जीवन राम्रै तरिकाले बितिरहेको हुन्छ, 2 वर्षपछि पनि त्यहाँ चाहिँ अन्डरस्ट्यान्डिङ हो कि उहाँहरूको चाहिँ पर्सनालिटी ट्रेटहरू म्याच भएको हो। तर धेरै व्यक्तिको के हुन्छ, पर्सनालिटी ट्रेट म्याच हुन्छ भन्ने ग्यारेन्टी छैन नि त। त्यो ग्यारेन्टी नभइसकेपछि के हुन्छ त भने ब्रेकअप हुन्छ। र जीवनमा कुनै पनि व्यक्तिको जीवनको सबैभन्दा ठुलो ट्रमेटिक इभेन्ट भनेको, साइकोलोजिकली ट्रमेटिक इभेन्ट भनेको उसको स्पाउसबाट टाढा हुनु हो भन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि त्यो जुन ट्रमेटिक इभेन्ट छ त्यसपछि त्यसलाई चाहिँ टोलरेट गर्न नसक्ने, त्यसलाई चाहिँ त्यसबाट बाहिर आउने जुन त्यो स्ट्राटेजीहरू हुन्छ, सकारात्मक स्ट्राटेजी नभइसकेपछि व्यक्तिले कहिलेकाहीँ चाहिँ आत्महत्या गर्छ। त्यो भएको कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ त्यसलाई कम गर्न के गर्ने त भन्ने सन्दर्भमा सिम्पली के हो भने मैले जसको व्यक्तिको जसको सङ्गत गर्न खोज्दैछु त्यो व्यक्ति के जेन्युनली मेरो पर्सनालिटी ट्रेट्स त म्याच गर्छ त, उसको र मेरो भाइब्सहरू चाहिँ जेन्युनली मिल्ने हो या मलाई चाहिँ अहिले त्यस्तो लागेको मात्रै हो सर्टेन समयको लागि, त्यो कुरा चाहिँ फिल्टर गर्न सक्यौँ, त्यसलाई चाहिँ हामीले बेलैमा ट्र्याक गर्न सक्यौँ भने सम्भवतः हाम्रो के भन्छ डिभोर्स रेट घटाउन सक्छौँ या ब्रेकअपलाई चाहिँ कम गर्न सक्छौँ कि। नभए अहिले त के भएको छ त भन्दा तपाईँको पछिल्लो 4-5 वर्षको तथ्याङ्क हेर्नुहुन्छ भने 70%ले चाहिँ डिभोर्स रेट बढेको छ भने तथ्याङ्कले देखाउँदैछ क्या। त्यो डिभोर्सको अल्टिमेट कहिले कहिले चाहिँ रिस्क कहाँ हो त भन्दाखेरि उसले जीवन समाप्त गर्ने प्रक्रियातिर चाहिँ इङ्गेज हुने चान्स बढ्छ। त्यो भएको कारणले गर्दाखेरि अब एउटा चाहिँ त्यसलाई त्यसरी रोक्ने। दोस्रो अब बेरोजगारीको कुरा पनि के हो भने मैले छिमेकीलाई देखेर टार्गेट बनाउने होइन क्या। धेरै व्यक्तिले के छ भने मैले अघि नै भने मेरो रियालिटी के छ, मेरो चाहिँ धरातल कहाँ हो र म के गर्न सक्छु भन्ने नदेखिकन छिमेकीले के गर्दैछ भनेर हामी दुखी हुन्छौँ भनेको छिमेकीको बेसमा डिसाइड गर्छौँ क्या। मसित छैन भनेर मान्छे दुखी हुँदैन क्या, छिमेकीसित भइहाल्यो भनेर दुखी हुन्छ र छिमेकीले जे गर्छ त्यही गर्नुपर्छ भन्ने प्रकारको मनोविज्ञान छ। त्यही भएर अब हामीले बेरोजगारीबाट बाहिर आउनुको लागि पनि म के को लागि बनेको हो त भन्ने कुरा चाहिँ ट्र्याक गरिदिने मेकानिजम चाहिँ के गर्नु पर्यो, मेकानिजम कहाँ खोज्नु पर्यो त भन्दाखेरि हाम्रो शिक्षा प्रणालीमा चाहिँ त्यस्तो प्रकारको चाहिँ मेकानिजममा वर्क गर्नु पर्यो। किनकि प्रत्येक व्यक्तिसित 5 वर्षमा को आसपासमा ऊ के बन्न सक्छ भन्ने कुराको बारेमा चाहिँ थाहा पाउने एप्टिट्युडको बारेमा चाहिँ टेस्टिङहरू हुन्छ क्या बाहिरतिर।
साइकोलोजिकल टेस्टहरू हुन्छ जसले चाहिँ ऊ व्यक्ति फ्युचरमा के कुरा गर्दा बेटर गर्न सक्छ भन्ने कुराको बारेमा भन्छ, थाहा पाउन सकिने केही मेकानिजमहरू छ। तर हामी के गर्छौँ, त्यो कहिले पनि हेर्दैनौँ क्या। तर हामी के गर्छौँ, अरूले के गरिरहेछ, अरूले के कुरामा इङ्गेज भइरहेछ भन्ने हेर्छौँ। त्यसपछि के हुन्छ, जस्तै मानौँ कसैले बिजनेस सुरु गर्यो, 5 वर्षमा विनोद चौधरी जस्तो बन्नुपर्छ। मानौँ कसैले चाहिँ टिचिङ फिल्डमा गयो, 2-3 वर्षमै भनेको टिचिङ फिल्डमा लागेको 2-3 वर्षमै सिनियर लेभलको प्रोफेसरको जस्तो चाहिँ लाइफस्टाइल हुनुपर्छ भन्ने टाइपको बुझ्न थाल्छ क्या। त्यसले के हो त भन्दा अल्टिमेटली दुःख त मैले पाउने हो नि त। त्यो भएको कारणले गर्दाखेरि बेरोजगारीको लागि पनि काहीँ न काहीँ चाहिँ हामी, हाम्रो सोसाइटी र हाम्रो एकाडेमिक भनेको मेकानिजमहरू जुन छन् त्यो राज्य संरचनामा चाहिँ त्यस्तो प्रकारको मेकानिजम नभएर पनि कहिलेकाहीँ चाहिँ बेरोजगारीले पनि रिस्क बढायो। अब यहाँनिर पनि हामीले के गर्नु पर्यो भने राइट करियर सिलेक्सनको लागि चाहिँ करियर गाइडेन्स रिलेटेड कुराहरूमा चाहिँ इङ्गेज हुने गरी केही न केही मेकानिजममा काम गऱ्यौँ भने सम्भवतः यो दुइटै इस्युलाई चाहिँ मिनिमाइज गर्न सक्छौँ कि हामी।
नेपालमा पनि छ यस्तो टेस्ट जुन चाहिँ कुनै पनि मान्छे 5 वर्षमा के बन्न सक्छ भन्ने खालको एप्टिट्युड टेस्ट?
अब नर्मली चाहिँ त्यो कुनै पनि मनोविज्ञानको फिल्डमा काम गरेको अध्ययनले के देखाएको छ भने एप्टिट्युड ट्र्याक गर्नको लागि 5-7 वर्षको आसपासमा उनीहरूको त्यो साइकोलोजिकल एसेसमेन्टहरू गऱ्यौँ भने हामी सजिलै तरिकाले थाहा पाउन सक्छौँ भन्ने छ। तर अब राज्यको तर्फबाट त त्यस्तो मेकानिजममा काम भएको देखिँदैन अहिले। तर केही जसरी मानौँ मेरो साइकोडेक्स फाउन्डेसन भनेर मैले जुन कम्पनी इस्टाब्लिस गरेका छौँ, त्यस मार्फत हामीले चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ यदि कुनै व्यक्तिले करियरमा कहाँ मेरो लागि बेस्ट फिट हुनसक्छ भन्ने जान्न चाहनुहुन्छ भने त्यस्ता केही intelligence test, personality test, aptitude test र इन्टेस्ट टेस्टको माध्यमबाट चाहिँ व्यक्तिले बेस्ट फिट के हुनसक्छ भन्ने कुराको बारेमा चाहिँ थाहा पाउने धेरै हामी मात्रै होइन, हामी लगायतको भनेको मेरो कम्पनी अर्गनाइजेसन मात्रै होइन, मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने या साइकोलोजीको फिल्डमा काम गर्ने मनोविदहरूले चाहिँ एसेसमेन्ट काउन्सिलिङको माध्यमबाट चाहिँ व्यक्तिको बारेमा चाहिँ त्यस्तो करियर बेस्ट फिट कहाँ हुनसक्छ भन्ने कुराको बारेमा चाहिँ सपोर्ट गर्न सक्छन्।
बिहानदेखि बेलुकासम्म यहाँले अघि नै भन्नुभयो मानसिक रूपमा अस्वस्थ हुने व्यक्तिहरूको लक्षणहरू यस्ता यस्ता छन्, तर मानसिक रूपमा जो स्वस्थ छ त्यसको लक्षण के के हुन्छन् त?
हजुर।
किनभने सबैलाई जान्न मन छ नि त म मानसिक रूपमा स्वस्थ छु कि छैन भनेर।
अब मानसिक रूपमा स्वस्थ हुने व्यक्तिको चाहिँ सिम्पल भनेको चाहिँ सामान्य लक्षणहरू के हो, सामान्य के के बिहेभियर हुनु पर्यो भने जसरी पहिलो कुरा चाहिँ मेरो क्षमता के हो, मेरो लिमिटेसन्सहरू के छ र अरूको क्षमता के छ। आफ्नो क्षमतालाई पनि विश्वास गर्ने र अरूको क्षमतालाई पनि रेस्पेक्ट गर्ने एउटा चाहिँ इन्डिकेटर त्यो हो। नभए हाम्रोमा अहिले पनि के छ त भन्दाखेरि केही व्यक्तिले चाहिँ मलाई सबै कुरा आउँछ तर अरूलाई केही पनि आउँदैन भन्ने टाइपको मनोविज्ञान जुन छ मेबी त that indicator नहुन सक्छ। भनेको आफ्नो क्षमता पनि थाहा पाउने, अरूको क्षमतालाई पनि रेस्पेक्ट गर्ने पहिलो। जीवनमा आइपरेका गाह्रा अप्ठ्याराहरूलाई पनि सहजै तरिकाले चाहिँ समाधान गर्न सक्ने अनि सोसाइटीको लागि कन्ट्रिब्युट गर्न सक्ने र परिस्थिति अनुसार आफूलाई अनुकूल गरेर चाहिँ अगाडि बढ्न सक्ने प्रकारका चाहिँ जुन व्यक्तिमा चाहिँ यदि त्यो सबैतिर एडजस्ट गर्न सक्छ र आफ्नो पोटेन्सियल थाहा पाउने, आफ्नो लिमिटेसन थाहा पाउने र अरूको बिचमा हुँदाखेरि चाहिँ खुसी हुने क्या, ह्याप्पी भनेको चाहिँ के भन्छ पोजिटिभ माइन्डसेट क्या टाइपको चाहिँ बिहेभियरहरू यदि कुनै व्यक्तिले देखाउँछ भने त्यो मानसिक रूपमा स्वस्थ हो भन्न सकिन्छ। अब त्यहाँ यी मध्येका कुराहरूमा कहिले कहिले चाहिँ भनौँ समस्या नभएको व्यक्ति को छ त? तनाव कसलाई छैन? तर सबै व्यक्तिले त आत्महत्या गरेन नि त। सबै समस्या भनेको समस्या भनेको त नयाँ इन्भेन्सनको चाहिँ फाउन्डेसन पनि त हुनसक्छ होला नि त। अप्ठ्यारोमा परेपछि चाहिँ हाम्रो चाहिँ ब्रेन डिसिजन मेकिङ क्यापासिटीमा चाहिँ इनोभेटिभ तरिकाले सोच्न सक्छ र नयाँ इनोभेसन पनि हुनसक्छ नि त। तर के हो त भन्दाखेरि जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने तरिकाले चाहिँ सोच्न सक्ने हुनु पऱ्यो नि त। त्यो हुनुको लागि के हुनु पऱ्यो, आफ्नो क्षमतामा विश्वास गर्नु पऱ्यो नि। अनि आफ्नो क्षमतामा सजिलै तरिकाले विश्वास गर्न सक्ने व्यक्तिले चाहिँ ठिकै छ त, जसै मानौँ एकछिनको लागि मलाई जबबाट निकालिदियो अरे, जब मैले मेरो क्षमताको बेसमा पाएको हो भने ए भन्ने कम्पनीले निकाल्यो भने बी भन्ने लिन सक्छ भन्ने मसित कन्फिडेन्स होला नि त। अनि मसित त्यो कन्फिडेन्स छ भने मलाई खासै साइकोलोजिकल डिस्ट्रेस भएन कि त्यो जबबाट निकाल्दाखेरि। तर मलाई आफैमा कन्फिडेन्स छैन भने के हुने भयो, ला अब के हुन्छ त, मेरो घर परिवारको जीविका कसरी चल्छ, मेरो जीविका कसरी चल्छ, निकालिदिइहाल्यो अब त खत्तम भयो भन्ने टाइपको ल थट आउन सक्छ नि त। It's all about thought क्या। राम्रो पनि छैन, यही मनले स्वस्थ बनाउँछ, यही मनले ध्वस्त बनाउँछ क्या, मनै त हो। त्यो भएको कारणले गर्दाखेरि के हो त भन्दाखेरि मनलाई बलियो बनाउनुको लागि भित्रबाट तपाईँ बलियो हुनु पर्यो। त्यसको लागि आफ्नो क्षमता थाहा पाउनु पर्यो व्यक्तिले। र क्षमता थाहा पायो भने कसैले क्रिटिसिजम गर्यो भने केही फरक परेन क्या।
किनकि मेरो क्षमता के छ, मेरो लिमिटेसन के छ भन्ने मलाई थाहा भयो भने त अरू व्यक्तिले मलाई चाहिँ मानव एकछिनको लागि, मैले पछिल्ला 20 वर्ष 25 वर्षदेखि साइकोलोजीको फिल्डमा काम गरिरहेको छु, कसैले मलाई चाहिँ इङ्ग्लिस लिटरेचरमा काम गर्न आउँदैन या फलानु विषय आउँदैन भन्यो भने मलाई चित्त दुख्दैन नि त। किन हो त, मेरो फिल्डै होइन त, मलाई सबै आउनुपर्छ जरुरी छैन भन्ने म सजिलै एक्सेप्ट गर्छु नि त। तर जब मलाई क्षमताकै बारेमा थाहा हुँदैन के हुनसक्छ होला त,
डिप्रेसन
भनेको ला मलाई यस्तो भन्यो किन भन्यो होला, तनाव हुन थाल्यो नि त।
तनाव हुने भयो, डिप्रेसन भन्दा पनि तनाव हो।
हो, त्यो भएको कारणले गर्दाखेरि आफ्नो क्षमता थाहा पाउने, अरूको क्षमता पनि थाहा पाउने भनेको जीवनका उकाली ओह्रालीहरू या अप र डाउन्सलाई चाहिँ सजिलै तरिकाले आत्मसात गर्ने, अनि जीवनप्रति चाहिँ फ्लेक्सिबल हुने र अरूसित सोसाइटीको लागि कन्ट्रिब्युट गर्न सक्ने यदि कुनै व्यक्तिमा छ भने त्यो चाहिँ मानसिक रूपमा स्वस्थ हो भन्न सकिन्छ।
तनाव व्यवस्थापनका एक दुईवटा टेक्निक्स।
तनाव व्यवस्थापनका सिम्पल तरिकाहरू अन्तर्गत जस्तै अब एउटा त के भइहाल्यो त भन्दा मैले अघि भनेका जुन चाहिँ हेल्दी रुटिन क्रिएट गर्ने, बिहानदेखि बेलुकीसम्मको हाम्रो हेल्दी रुटिन हुनु पर्यो, पर्याप्त सुत्नु पर्यो, भनेको ब्यालेन्स डाइट खानु पर्यो, अनि त्यसपछि पर्याप्त हाँस्नु पर्यो, अनि आफूलाई जे कुराले आनन्द आउँछ दिनमा कम्तीमा पनि आधा घन्टा त्यसमा छुट्याउने क्या। जसरी मानौ मलाई चाहिँ पेन्टिङ गर्न मनपर्छ भने मैले आधा घन्टा पेन्टिङको लागि छुट्याउनु पर्यो। कसैलाई चाहिँ नयाँ नयाँ खानेकुराहरूको रेसिपीहरू ट्राई गर्न मनपर्छ, त्यसमा काम गर्ने। कसैलाई चाहिँ कविता गजल लेख्न आनन्द आउँछ, त्यसो गर्ने। कसैलाई किताब पढ्न आनन्द आउँछ, त्यो गर्ने। कसैलाई घुम्न मनपर्छ, त्यो गर्ने। र जीवनमा चाहिँ भनेको आफ्नो लागि सेल्फ केयरको लागि टाइम छुट्याउने, स्वहेरचाह गर्ने। र स्वहेरचाह गर्ने यस्ता कुराहरू जस्तै मानव तनाव भयो भने ठिक छ त, त्यसको चाहिँ प्रोज र कोनहरू खोज्ने क्या। अब त्यसको चाहिँ के भन्छ भने सकारात्मक तरिकाको सामना गर्ने तरिका अपनाउने। त्यो भनेको के हो भने मानौ कुनै मैले काममा फेलियर भयो अरे, त्यो काममा फेलियर भइसकेपछि कस्तो फेलियर भइएछ भनेर चाहिँ I love you Shantaram भनेर साउनीको भट्टी पसल जानु परेन क्या। तर त्यसको सट्टा के गर्नु पर्यो भने हो म फेलियर किन भएँ, मभन्दा बेस्ट मान्छे कोही त्यहाँनिर थियो होला, त्यही भएर उसले पायो नि त। र अब दोस्रोचोटि मैले जाँदाखेरि चाहिँ मैले के के कमी कमजोरी गरेको थिएँ त्यसमा मैले वर्क गर्नुपर्ने होला नि त। तर हामी के सोच्छौँ त सत्यानाश भयो, खत्तम भयो भन्ने तरिकाले नेगेटिभ तरिकाले सोच्न थाल्छौँ। त्यसपछि के गर्छौँ त भन्दाखेरि त्यसको चाहिँ नेगेटिभ कोपिङका तरिकाहरू अपनाउँछौँ। त्यो भएको कारणले सकारात्मक सामना गर्ने तरिका अपनाउनु पर्यो, रेजिलेन्सी फ्लेक्सिबिलिटी दिनु पर्यो आफूलाई। अनि त्यसपछि स्वहेरचाहका तरिकाहरूमा ध्यान दिने, त्यसमा योगा, मेडिटेसन, अब जे जे आफूलाई मनपर्छ मैले भने मन परेका कुराहरू र मलाई केले कुराले तनाव दिएको छ त्यसलाई लेख्ने र लेखिसकेपछि यसो सर पढ्ने अनि त्यसपछि च्यातेर फालिदिनु पनि सकियो। ती तरिकाहरू चाहिँ सामान्य स्ट्रेस रिलिज गर्ने केही तरिकाहरू छ। अनि अर्को चाहिँ ब्रिदिङमा ध्यान दिने, बक्स ब्रिदिङ भन्छ, भनेको श्वास लिँदाखेरि 4 सेकेन्ड जति श्वास लिने, 4 सेकेन्ड जति श्वास रोक्ने र 4 सेकेन्ड लगाएर छोड्ने, त्यो चाहिँ बक्स ब्रिदिङ भन्छ। अनि कहिले कहिले चाहिँ अरू विभिन्न ब्रिदिङका टेक्निकहरू छ र कहिले कहिले चाहिँ रिभर्स काउन्टिङले हेल्प गर्न सक्छ। विभिन्न तरिकाहरू छ, तीमध्येका चाहिँ आफूलाई कुन व्यक्तिलाई कुन कुराले काम गर्छ त्यो अनुसारले चाहिँ हामीले स्ट्रेस म्यानेजमेन्टका स्ट्राटेजीमा चाहिँ काम गर्न सक्छौँ।
एक्लोपना पनि एउटा ठुलो समस्या हो होइन, र त्यो विशेष गरी बुढ्यौली एजमा अलिकति बढी हुन्छ भन्ने एउटा बुझाइ छ।
हजुर।
र बुढाबुढीको लागि र समग्र सबैको लागि यो लोनलिनेसलाई चाहिँ कसरी ट्रिट गर्ने?
अब लोनलिनेस तपाईँले भनेको चाहिँ एक्लोपना भनेको जब जब उमेर बढ्दै जान्छ, खास गरी चाहिँ वृद्ध ज्येष्ठ नागरिकहरूमा एक्लोपनाको चाहिँ समस्या संसारभरि नै छ भन्छ।
एक्लोपनालाई।
त्यसको मुख्य कारण के हो त भन्दाखेरि आफ्नो स्पाउस गुमाइसकेका हुन्छ, केटाकेटीहरू कामको सिलसिलामा बाहिर गइसकेका हुन्छ र उनीहरूको कुरा सुनिदिने मान्छे पनि हुँदैन।
हजुर हजुर।
योभन्दा पहिले के थियो त भन्दाखेरि घरमा उहाँहरूको शासन चलिरहेको हुन्थ्यो, भनेको उहाँले चाहिँ यो गर, यस्तो गर, यस्तो गर्नुपर्छ भन्ने भइरहेको हुन्थ्यो। अब अचानक चाहिँ के भयो त भन्दा त्यो चाहिँ रोल रेस्पोन्सिबिलिटी नै सिफ्ट हुन्छ। र अब एक्लोपना सबैलाई छ, बढिरहेछ पछिल्लो समयमा चाहिँ संसारैभरि बढिरहेछ। त्यो उमेर समूह जुन चाहिँ ज्येष्ठ नागरिकहरू 60-65 वर्षभन्दा माथिकोमा चाहिँ एक्लोपनाको जोखिम बढ्दो छ भन्ने छ। अब एक्लोपनालाई चाहिँ कम गर्नको लागि के गर्ने हो त भन्दाखेरि अगेन एभाइलेबल हुने क्या, सुनिदिने हो। ल अब हामी घरमा छैनौँ रे, त्यति बेला टेक्नोलोजी युज गर्ने, घरका मान्छेसित एटलिस्ट चाहिँ सर्टेन समय टाइम इन्टरभलमा कुराकानी गर्ने र ज्येष्ठ नागरिकहरूलाई विभिन्न क्रियाकलापमा सहभागी गराउने क्या। जसरी सोसाइटीका के फङ्सनहरू हुन सक्छन् होला, परिवारका फङ्सन हुन सक्छन् होला। र जस्तै म एउटा इक्जाम्पल, म चाहिँ 2018तिर चाहिँ बेजिङमा एउटा वर्कसपको लागि जाने मौका पाएको थिएँ र त्यहाँ हामी एउटा अनौठो तरिकाको चाहिँ फिल गऱ्यौँ क्या हामीले। हामी बेलुकीतिर जसरी अब दिनभरि त वर्कसप हुन्थ्यो, बेलुकीतिर चाहिँ घुम्न जाँदाखेरि त्यो डिपार्टमेन्टल स्टोरमा सामान किन्न सबै 60, 65, 70, 75 वर्षको मान्छे मात्रै आएको देख्छौँ। त्यसपछि त्यहाँको प्रोफेसरलाई हामीले सोध्यौँ क्या, अनि यहाँ चाहिँ एउटा कुरा यस्तो यस्तो देख्यौँ, के हो त भनेर सोद्धाखेरि उहाँहरूको पोलिसी लेभलमा के रहेछ भने 60-65 वर्षभन्दा माथिको व्यक्तिले चाहिँ घरको किनमेलको लागि सामान किन्न जाने क्या। त्यो गर्दाखेरि उहाँहरूलाई चाहिँ सेल्फ रेस्पेक्ट हुने, मैले केही कन्ट्रिब्युट गरिरहेको छु, मैले काम गरेको छु, त्यो काम गरे बापत खाँदैछु भन्ने टाइपको थट आउने क्या। र त्यो मुभमेन्ट पनि गर्यो नि त उसले। मुभमेन्ट गर्यो भने चाहिँ एक्लोपना बिस्तारै कम भयो, त्यहाँ अरूलाई देख्छ, अरू साथीभाइ हुन सक्छन् होला नि त आफ्नो उमेर समूहका मान्छेहरूलाई। त्यो भएको कारणले गर्दाखेरि हामीले पनि सामाजिक क्रियाकलापहरू जसरी जानु, भजन कीर्तन लगायतका जसरी हाम्रा सामाजिक फङ्सनहरू हुन्छ नि, सामाजिक सांस्कृतिक क्रियाकलापहरू जुन छन्, त्यसमा चाहिँ के गर्ने त भन्दाखेरि उहाँहरूको सहभागिता बढाउने क्या। हाम्रो त के भन्छौँ, ए बुढो मान्छे भइसक्यो, अब उहाँलाई चाहिँ इङ्गेज नगराउँदा हुन्छ भन्छ। किनकि जति नै एक्टिभ बुढ्यौली हुन्छ त्यति नै के हुन्छ त भन्दा उहाँहरूको चाहिँ एक्लोपना कम हुने हो नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले उहाँहरूसित इङ्गेज गराउने हो। र हाम्रो अब अरू उमेर समूहका व्यक्तिहरूले चाहिँ एक्लोपना घटाउनुको लागि के गर्ने, रियल टाइममा मान्छेहरूलाई भेट्नु पर्यो क्या, इमोसनल कन्ट्याक्ट टाइम बढाउनु पर्यो। न कि हामीले सोसल नेटवर्किङ साइटहरूमा मात्रै बस्ने, घरभित्र एक्लै बस्ने, भिडियो गेमहरू खेल्ने या त्यो अरू फोन मोबाइलमा मात्रै इङ्गेज हुनुको सट्टा चाहिँ प्रत्येक दिन एटलिस्ट हामीले के गर्नु पर्यो, प्रत्येक दिन हुन्छ कि प्रत्येक हप्तामा रुटिन बनाएर चाहिँ आज म फलानुलाई भेट्छु, भोलि फलानुलाई भेट्छु भन्ने तरिकाको चाहिँ रुटिन बनाएर नै हामीले पनि त्यसमा चाहिँ काम गर्नुपर्छ। अरू उमेर समूहका व्यक्तिले पनि जति हाम्रो चाहिँ इमोसनल कन्ट्याक्ट टाइम बढ्छ, तपाईँको चाहिँ लङ्गेभिटी बढ्छ। अनि त्यसै गरेर चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि नेगेटिभिटी घट्छ, लोनलिनेस घट्छ र लोनलिनेस जति बढी भयो साइकोलोजिकल डिस्ट्रेस बढ्ने हो। त्यही भएर चाहिँ हामीले त्यसमा चाहिँ काम गर्नुपर्छ।
अन्त्यमा यहाँलाई केही भन्ने मन छ?
Thank you. तपाईँको यो कुराकानीको माध्यमबाट चाहिँ मलाई मेरो विचारहरू श्रोताहरू मार्फतसम्म पुगाउने जुन जमर्को गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।
र इम्पोर्टेन्ट र टाइमली जुन विषयवस्तु छ त्यसमा चाहिँ तपाईँले जुन इनिसिएट गर्नुभएको छ त्यसको लागि धन्यवाद। र जो चाहिँ जसले हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, किनकि तपाईँको मेन्टल हेल्थ प्रेसियस छ, no health without mental health. तपाईँले आफ्नो मानसिक स्वास्थ्यको ख्याल गर्नुभयो भने, जस्तै मैले के भने जसरी हामीले पहिले आफ्नो मानसिक स्वास्थ्यको ख्याल गऱ्यौँ भने तब मात्रै हामी अर्कोको मानसिक स्वास्थ्यलाई सपोर्ट गर्न सक्छौँ। त्यही भएर चाहिँ आफ्नो मानसिक स्वास्थ्यमा कुनै पनि तपाईँलाई चाहिँ गाह्रो, अप्ठ्यारो, मन चित्त दुख्ने कुरा भएको छ भने तपाईँको मन परेको नजदिकको व्यक्तिलाई चाहिँ यो मनको कुरा त्यो मनले बुझ्ने नजदिकको नेटवर्कलाई चाहिँ सुनाउनुको लागि म आग्रह गर्छु। र यदि तपाईँ मानसिक स्वास्थ्यको या आत्महत्याको जोखिम भएका व्यक्तिहरू देख्नुहुन्छ या कसैलाई चाहिँ त्यस्तो भइराखेको छ जस्तो लाग्छ भने सुसाइड प्रिभेन्सन हेल्पलाइन नेपाल सरकारले चाहिँ चलाएको सुसाइड प्रिभेन्सन हेल्पलाइन छ 1166 1166मा निःशुल्क कुराकानी गरेर चाहिँ आफ्नो मनको कुरा चाहिँ सुनाउन सक्नुहुन्छ भन्दै भन्छु, भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
आजको संवाद कस्तो रह्यो? कृपया हाम्रो भिडियोहरू अन्त्यसम्म हेरेर हाम्रो यो एपिसोडलाई सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।